अख्तियारको हेटौँडा स्थित क्षेत्रीय कार्यालयले बीरगञ्ज मालपोतका कागजपत्र नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेको छ। बीरगञ्ज मालपोत कार्यालयमा अनियमितता हुने गरेको समाचार हिमालय टेलिभिजनबाट पटक पटक सार्वजनिक भएपछि भूमि व्यवस्था तथा सहकारी मन्त्रालयले पनि यसमा चासो देखाएको छ। मन्त्रालयले भूमि व्यवस्था तथा अभिलेख विभागबाट अधिकृत खटाएर मालपोतमा भएको अनियमितताबारे बुझिरहेको छ।
अलग अलग चाहिँ लिखतमा एउटै नम्बर राखेर लिखत पास भई राजस्व हिनामिना भयो भन्ने चाहिँ जुन समाचार चाहिँ प्रति हाम्रो ध्यान आकर्षित भयो, त्यसमा के भएर छ भनेर चाहिँ हामी चाहिँ छानबिनको लागि चाहिँ आएको।
फरक फरक लिखतमा एउटै रजिस्ट्रेसन नम्बर राखेर जग्गा पास हुने गरेको र त्यसबापतको कर तथा लाभकर समेत अनियमितता भएको समाचार हिमालय टेलिभिजनले प्रसारण गरेको थियो। यस्तै बीरगञ्ज मालपोतमा सेवा लिन पुगेका सेवाग्राहीले घुस नदिएसम्म कुनै पनि काम नहुने प्रतिक्रिया दिएका थिए। यस्तै घुस मागेर प्रहरी थुनामा परेका बिचौलियालाई ज्यालादारीमा मालपोत कार्यालयले नै कर्मचारी नियुक्त गरेको समाचार समेत सार्वजनिक भएको थियो। अब यी विषयमा अनुसन्धान सुरु भएपछि सबैको नजर अख्तियारतिर सोझिएको छ।
हेटौँडाका अख्तियार दुरुपयोग अनुसन्धान आयोगको टोली एक टोलीले आएर चाहिँ 71 सालको ग रजिस्ट्रेसनको लिखतहरू केही लानुभएको थियो। त्यसमा पनि उहाँहरूलाई चित्त नबुझेर आज पनि 71-72 सालको सम्पूर्ण रजिस्ट्रेसनको चाहिँ लिखतहरू उहाँहरू अब चेक गर्दै हुनुहुन्छ, निरीक्षणको क्रममा छ। मन्त्रालयको टोली पनि उहाँहरू विशेष रूपमा चाहिँ समाचारमा आए अनुसारको के रहेछ त, वास्तवमा वीरगञ्जमा यो घटना घटेको हो कि होइन, के हो भनेर निरीक्षण गर्न चाहनुभएको छ। उहाँहरूले चाहिँ निरीक्षण गर्ने क्रममा अब त्यो श्रेष्ठता नै सकलै श्रेष्ठता अख्तियारमा गइसकेको हुनाले उहाँले पनि अब अख्तियारले के बोल्छ त्यसकै प्रतीक्षामा हुनुहुन्छ।
बुधबार बीरगञ्ज पुगेको विभागको टोलीले अनुसन्धानका लागि सक्कल कागज भने पाएन। पहिला नै अख्तियारले सबै कागजपत्र लगेकाले विभागको टोलीले अन्य विषयमा अध्ययन गरिरहेको छ।
एउटै नम्बरको दोहोरो परेको भन्ने चाहिँ लिखत छ। त्यो लिखत चाहिँ अख्तियारको छानबिनको क्रममा चाहिँ अख्तियारले चाहिँ सकल चाहिँ लिखतहरू चाहिँ लगिसकेको भन्ने चाहिँ बुझियो। त्यसैले त्यो हामीले चाहिँ त्यो छानबिन गर्न अब अख्तियारबाट छानबिन भइरहेको चाहिँ हामी चाहिँ त्यसमा चाहिँ पाइएन र हामी अरू चाहिँ कार्यालयको चाहिँ अन्य चाहिँ अनुगमनका कामहरू चाहिँ गर्दैछौँ।
भएन, आएन है।
विभागले गरेको छानबिन प्रतिवेदन आइपुगेपछि मात्र थप कदम चाल्ने भूमि व्यवस्था तथा सहकारी मन्त्रालयले जनाएको छ। मन्त्रालयका प्रवक्ता जनकराज जोशीले विभागको प्रतिवेदन चित्त नबुझे थप छानबिन गर्न सकिने बताउनुभयो। हिमालय टेलिभिजनका लागि वीरगञ्जबाट केसी लामिछानेको रिपोर्ट।